ल सबैजनालाई नमस्कार है। म यहाँ ऐना पहरामा छु र उहाँको सञ्चालक सरसित म केही कुरा गर्न चाहन्छु है। हजुरको परिचय सहित अनि हाम्रो ऐना पहरा यो कहिलेबाट सुरु भयो होइन, के बताइदिनु होला।
नमस्ते, म सन्तोष थापा, ऐना पहरा रेस्टुरेन्टको सञ्चालक। यो हामीले टिकट काउन्टिङ खुलाएको लगभग 1.5 वर्ष भयो भने यसलाई संरचना बनाएको 2.5 वर्ष जति भयो। टाइमिङ चाहिँ त्यो 2.5 वर्ष जति भयो यसलाई सञ्चालन गरेको।
यो सञ्चालन गर्नुभएको यो खास कुन उद्देश्यले बनाइयो?
हजुर।
यो ऐना पहरा नाम पनि ऐना पहरा भन्ने छ होइन, यो कुन उद्देश्यले कसरी राखियो त्यो बारेमा बताइदिनु होला।
हजुर। यो हाम्रो मेयर सुब्रत सुमन अध्यक्ष सर, उहाँले चाहिँ उहाँको चाहिँ भिजन अनुसार यो बनिएको हो।
हजुर
ऐना पहरा भनेको चाहिँ यो पहराको नाम चाहिँ वास्तवमा ऐना पहरा, ऐना पहरा भन्छ।
हजुर
यसको ग्रन्थ अनुसारमा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो माथि छिम्केश्वरी माता हुनुहुन्छ, मनोकामना माता माइली हो भने, साइली हो भने उहाँ चाहिँ माइली हुनुहुन्छ।
हजुर
सो जेठी पनि माथि बुढी देवी माता हुनुहुन्छ। उहाँहरू 7जना दिनु। पहिला यो बाटो नुहाउन आउँदाखेरि चाहिँ उहाँहरूको भेट यहाँ हुने भएको भएर फर्केर जाँदाखेरि उहाँहरू चाहिँ कपाल कोर्ने, गर्मी महिनामा एकदम यसको पानी छर्लङ्ग हुन्छ र त्यो कपाल कोर्ने भन्ने हिसाबले चाहिँ ऐना पहरा भनेर राखेको यसको ग्रन्थमा चाहिँ त्यो छ।
हजुर हजुर। भनेपछि अनि यो अब यो भोलि एउटा कार्यक्रम लोकदोहोरी कार्यक्रम पनि छ क्या होइन, को आउनुहुन्छ यो भनिदिनु त?
हजुर। लोक यो कार्यक्रम चाहिँ यहाँनिर मैले यो मेरो पाँचौँ कार्यक्रम हो।
हजुर
त्यसमा चाहिँ भोलि कलाकारमा चाहिँ श्याम राणा, मधु थापा, हाम्रो यहीँको एपोलो ब्यान्ड भाइहरू हुनुहुन्छ भने समस्त अरू कलाकारहरू पनि हाम्रो लोकल कलाकारहरू हुनुहुन्छ सर।
हजुर हजुर। यसमा पस्न टिकट कति पैसा लाग्ने खास
यसको नर्मल्ली 50 रुपियाँ टिकट हो भने यो सबै आयोजना गर्नलाई लगभग अब 3-4 लाख रुपियाँ खर्च देखिएको हिसाबले चाहिँ यसको 150 रुपियाँ चाहिँ टिकट पर्नु गएको छ सर।
भोलिको लागि होइन?
हजुर सर।
अरू बेला चाहिँ नर्मली 50 रुपियाँ टिकट।
हजुर सर। अनि भोलि नैदेखि चाहिँ हामीले यहाँनिर फुड स्टललाई पनि प्रमोटिङ गरिराखेको छौँ।
हजुर।
तपाईँहरूले चाहिँ फुडको पनि इन्जोयमेन्ट लिनुहुन्छ। सेकुवा, बर्गर, पिज्जादेखि लिएर हामीले बबल्स टी, कफीहरू सबै चिजलाई चाहिँ भोलिदेखि नै यसलाई चाहिँ सञ्चालनमा लिएर आइरहेको छौँ।
अब जस्तै यो ढुङ्गामा हात्ती अनि यो आमा छोराहरू होइन विभिन्न यो कुदेको देखियो होइन, लगभग यो संरचना यो एउटा पहरामा बनाएको संरचना यो लगभग हजुरको खर्च कति जति लाग्यो होला यो पहरालाई, यो ऐना पहरा बनाउनको लागि?
हजुर। हजुर। यसको टोटल खर्च त अझ हुँदैछ र यसको एराउन्ड 3 प्लसै छ करोडको।
हजुर
तर तपाईँले देखिरहनु भएको यो आमा छोरा, परी र यो जुन हात्ती छ, यसको संरचना चाहिँ तपाईँको गाउँपालिकाले 70 लाख रुपियाँ चाहिँ कालीगढलाई, हाम्रो पूर्वबाट आउनुभएको नेपाली कालीगढले चाहिँ 70 लाख रुपियाँमा चाहिँ यो चाहिँ सबै फेरि ढुङ्गामा कुदिएको हो।
हजुर
यो चाहिँ सिमेन्ट एड गरिएको होइन, यो चाहिँ एकदम रकलाई नै बनाएको।
हजुर।
हाम्रो लेजेन्ड भन्छु म चाहिँ उहाँहरूलाई, नेपालमा पनि यतिको प्रविताशाली र उहाँहरू चाहिँ खुबी छ र उहाँहरूलाई पेमेन्ट चाहिँ 70 लाख रुपियाँ गाउँपालिकाले गर्नुभएको।
अब यो एउटा पहिला पहरा मात्रै थियो, एउटा सानो खोला खोल्सा मात्रै थियो, कोही पनि आउँथेन, केही पनि हेर्थेन।
हजुर। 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 हजुर।
यो कहाँबाट तपाईँलाई सोच आयो यसलाई चाहिँ यस्तो यो ऐना पहरा बनाउँछु भन्ने कहाँबाट सोच आयो?
अब म एउटा हस्पिटालिटीको क्षेत्रमा हिँडिरहेको भएर यो पनि अब सम्भवतः म यहाँनिर बसाइसराई लिन आएको मान्छे हो होइन।
हजुर हजुर
अब हाम्रो मेयर साहबको चाहिँ एकदम राम्रो भिजन र राम्रो आफैलाई मन परेको, आफै हुर्केको ठाउँ हो यो। 20 वर्ष म पनि यहीँनिर हुर्केर हिँडेको होइन, 20 वर्ष भएको थियो छोडेको पनि।
हजुर
म बसाइसराई लिन आउँदाखेरि यहाँ हेर्दाखेरि एकदमै राम्रो लाएर यो ठाउँलाई अझ विकास गर्नुपर्छ। यसमा यो मात्र होइन, हस्पिटालिटी फुडहरू होइन, अरू व्यवस्थापन पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले चाहिँ म यसमा लागेर मलाई एकदम खुसी लागिरहेको छ कि अहिले म यसमा कार्यरत भइरहेको हिसाबले।
हजुर। लगभग दिनमा कतिजना जति आउनुहुन्छ होला यो ऐना पहरा हेर्नलाई?
यसमा तपाईँको नर्मल्ली हामी 500-600जना नर्मल्ली हो। फ्राइडे स्याटरडे तपाईँको 1500देखि लिएर 2000जना चाहिँ यसमा नर्मल्ली मान्छेहरू आउनुहुन्छ भने हामीले प्रोग्राम गर्दाखेरि चाहिँ एराउन्ड न्यु इयरमा 5000, अब होलीमा 3000 चाहिँ हामीले क्राउडहरू पाइरहेको हो।
हजुर। अब यो काठमाडौँ पोखरा गर्ने, काठमाडौँ नारायणघाट गर्ने होइन, यो बाटो हिँड्ने मान्छेहरूलाई ऐना पहरा नै किन पस्ने के भन्न चाहनुहुन्छ?
हजुर। म एकदमै उहाँहरूलाई के भन्छु भने यति राम्रो एयर फ्रेस ठाउँ तपाईँहरू यहाँ आउनुभयो भने एकदमै रमाइलो छ है। अझ जति सोचेर तल छ त्योभन्दा अझ हामी यसमा चाहिँ विकास गर्दैछौँ। यसको झर्ना पल्लो साइडबाट देखेको छ, हामी यताबाट झार्दैछौँ भने मैले चाहिँ उहाँहरूलाई के भन्छु भने तपाईँहरू यहाँ आउनुभयो भने मेरो तल रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा पनि तपाईँहरूले अर्डर दिएर माथि आयो भने ताजा खानादेखि लिएर हरेक चाहिँ हामी यहाँ फ्रेस र प्राइस पनि हामी एकदम मेजरमा राखेको छौँ।
हजुर।
तपाईँहरूको बर्थडे, एनिभर्सरी, ग्रुप केही पनि तपाईँहरूले गर्नु पऱ्यो भनेदेखि हामीलाई सम्झिनुहोस्। हामीसँग ड्रोनग्राफी छ, फोटोग्राफी छ, भिडियोग्राफी छ, स्काई वाक छ हामीसँग। भनेपछि त्यो चिजहरू पनि तपाईँहरूले कम्प्लिमेन्टमा पाउन सक्नुहुनेछ।
यो ठ्याक्कै कहाँनिर छ, ठ्याक्कै लोकेसन भनिदिनु त।
यो मुगलिनबाट 4 किलोमिटर यता र आबु खैरेनीबाट 1 किलोमिटर यता बिचमा पर्छ यो ऐना पहरा, ऐना पहरा भन्छ यसलाई।
हजुर।
हजुर,
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। Thank you sir.